दिवस हर्षोल्लासका साथ संसारभरि मनाइरहेका छन्। यस अवसरमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले पनि नेपाल तथा विश्वभरका श्रमजीवी वर्गप्रति हार्दिक क्रान्तिकारीका लाल अभिवादन व्यक्त गर्दछ। अमेरिकाको सिकागो मजदुरहरूले आफ्नो हक अधिकार प्राप्तिका लागि 1986मा चलाएको भीषण बलिदानीपूर्ण सङ्घर्षको स्मरणमा दोस्रो अन्तर्राष्ट्रियको 1904मा सम्पन्न भएको छैटौँ सम्मेलनले 8 घण्टा श्रमको माग राखेर संसारभरिका सामाजिक जनवादी पार्टी र ट्रेड युनियनहरूले यो दिवस मनाउने भन्ने निर्णय गरे। अनुरूप यो दिवस संसारभरि मनाइँदै आएको छ। तर विडम्बना, रुसी तथा चिनिया क्रान्तिको प्रक्रियामा यसको कार्यान्वयन भए पनि 100 वर्षभन्दा बढीको निरन्तर सङ्घर्षको प्रक्रियामा श्रमिक वर्गको यो माग आजसम्म पनि पुरा हुन सकेको छैन। मजदुर वर्गमाथिको शोषण तथा उत्पीडनको समस्या 8 घण्टा श्रम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामले मात्र समाधान हुने समस्या होइन। यो साम्यवादको स्थापनापछि आम मानव जातिको मुक्तिको प्रक्रियामा समाधान हुने वर्गीय उत्पीडनको समस्या हो। तसर्थ विश्व मजदुर दिवसको यो ऐतिहासिक अवसरमा हाम्रो पार्टीले नेपाल लगायत विश्वभरिका आम श्रमजीवी तथा उत्पीडित वर्गलाई आफ्नो देशको विशेषता अनुसार सर्वहारा वर्गको नेतृत्वमा सम्पन्न हुने नयाँ जनवादी वा समाजवादी क्रान्ति हुँदै साम्यवाद प्राप्तिको दिशामा अगाडि बढ्न हार्दिक आह्वान गर्दछ। मिति 2076-1-18। मोहन वैद्य किरण, महासचिव।
विवाहमा त्यो ख्याल।